पैसाको बुके बिग्रियो। सेतो रोटी हुन्छ है हाम्रोतिर त। हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई यो मेरो के मम ब्लगमा। म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भने आजको साथ साथै गाइज आज फेरि नयाँ दिनमा नयाँ भ्लग लिएर आएको छु गाइज। मैले आज चाहिँ म एकदम तयारीको साथमा हजुरहरूसँग स्टार्टिङ भ्लग गर्दैछु गाइज। किन भन्दाखेरिमा आज मेरो छोरीको बिहे, मतलब मेरो दिदीको छोरीको है, फेरि मेरो छोरीको, अस्ति मेरो छोरीको बिहे भने त मेरै आफ्नै छोरीको बिहे भन्ने सोचेर कति सानो म गरिदिनु लागेको भन्दै थियो अरूले। त्यो चाहिँ होइन गाइज, मेरो दिदीको छोरीको बिहे छ आज, मेरो छोरी सन्जुको। त्यही भएर हामी त्यहाँ जानु लागेको गाइज। अनि हामी चाहिँ आफ्नै कल्चर ड्रेस लगाउनु रे भन्ने कुरा भएको थियो। त्यही भएर चाहिँ म एकदम तयारीमा पुरा कल्चर ड्रेसमा रेडी भएको छु गाइज। अब म जाँदैछु, हजुरहरूलाई देखाउँछु आज हाम्रो के भन्छ अरे छोरीको बिहेको पार्टी कस्तो हुन्छ गाइज, हेर्दै गर्नु गाइज। गो। ल हेर्नु न गाइज, कस्तो दुःख पाएको छु मैले। हेर्नु न मेरो यहाँ बुकेलाई यस्तो पोको पारेर लिएर आएको छु गाइज मैले। किन भन्दाखेरिमा पैसाको बुके हो यो बहिनीको है। अब बिग्रेला भन्ने डर छ कि यहाँ पुरा, अब मान्छे छैन साथी समात्ने। हेर्नु न गाइज, मेरो पैसाको बुके बिग्रियो, बडा टेन्सन। यस्तो गाह्रोले चलाउनु परेछ मैले स्कुटर, यस्तोले राखेछ। यो भाँचेला भन्ने डर भएको क्या मलाई, अरूभन्दा पनि पैसा छोरीसम्म पुग्नेसम्म बुके के हुने थाहा छैन। मेरो बहिनीले किनेको बुके हो क्या गाइज, यो बहिनीको भएको हो क्या यो बुके। गाइज फाइनली म त आइपुगेँ है, आइपुग्न त, तर हेर्नु न मेरो पैसा के भयो हेरौँ है त गाइज। आम्मा मेरो पैसा बिग्रेछ अलिअलि त गाइज, हेर्नु त ला के गर्ने होला होइन गाइज। मेरो बहिनी त यहाँ रहेछ। हेलो मेरो छोरालाई खै त हगी गर मम्मीलाई। ए नमस्ते, ए नमस्ते।
बहिनीलाई ढोकिदिने।
भन्दै बहिनीले
यता भाउजू। बाइफोर।
मेरो दिदीबहिनीहरू त यहाँ पो रहेछ। सबैजना। निचे फुपू खै त?
अघि भर्खर फुल दिएन तिमीले झन् है। फुल समातेर हिँडेर।
होइन कि?
आउँदैन त्यो फुपू। त्यो फुपू काठमाडौँ।
खैरनीको निचे फुपू आएन? अनि तपाईँ एक्लै आएको खैरनीबाट?
खानु गयो अरे।
तपाईँ एक्लै आएको खैरनीबाट? ए। आया। हेलो मेरो दुली। अहो मेरो छोरी त। तिमीलाई भनेको होइन, यता भनेको। आशीर्वाद। जग्गा रहेछ यो चाहिँ सानो।
ल जाऊँ हामी पनि। Hello ladies. ए कालु।
तपाईँको माइली सासू।
नमस्कार।
मेरो मम्मीको। कुमार दिदीको बुढा हो क्या?
ए।
टाउकोमा त ओढाइदिनु पर्छ यसको एउटा।
छ यसको, तर हिँड्छ कि।
टिथ।
यसलाई हेर न, यहाँ जेरीलाई।
सबैजना। बाबा क्यामराम्यान त कति कति, छोरी क्यामराम्यान त कति कति। पप्पी हो, कति राम्रो छ, कति राम्रो पप्पी नाना लाएर। के हो नाम? जेनी। आशीर्वाद। म फुप्पू हो नि त। तिम्रो नाम के हो? कत्रो ठुलो के हो त? के रे? ए ल जु आशीर्वाद। जु गरे त नि उसले, कत्रो ठुलो यो त। मामौलीलाई बोला, माउलीहरू सबै निस्किँदैछन्। हाम्रो मम्मीहरू मामौली होइन त मम्मी? मामौली होइन त तपाईँहरू? ल बाउलाई हिँड्न।
ठुलो देखाएको छोरीको छोरी नातिनी, हाम्रो नातिनीको बिहामा आएको।
नातिनी।
अलिक टक्रै भएर आउनु सक्यो, बुढी भए त आउनु सक्थेन नाति।
माउलीलाई बोला हौ बाबा, जाउँ।
ऊ नानीले लग्यो होला, नानी।
दिदीबहिनीहरू त पुरा घामले पोल्यो गाइस, लाइनमा बसेर घामले पोल्यो। जान जान तपाईँहरू। बाजेको पालो हो गाइस, बाजेले आशीर्वाद दिँदैछ, बाजे र बुजीले।
यहाँ बसेपछि टिका लाउनेलाई कति ट्याक्कै खनेर लाइनै
लगाइदिइसक्यो
लगाइसक्यो।
ल।
त्यो गर्नु पर्छ नि आइकन तैँले।
ठुलो छ्यामाको क्यामेराम्यानले कपाल मिलाइदिए रे। तेरो बुके बिग्रे। ए कसैले पायो? भिड भएर my God, cameraman बनाउनु गाह्रो रहेछ। बाजे दुइटाको नातिनी ज्वाइँ मेरो मम्मी। मम्मी आलु त जान्छु। अब मम्मीको पालो। ए ठिक होला। रेणु यता देखा, हेर्दा मेरो बुकेको हालत खतम भएछ स्कुटरमा। हाम्रो पातुरीको हो यो बिचरा। ए पातुरी तेरो आइपुग्यो है गिफ्ट। पातुरीको भएको यो, पातुरीको भएको यो।
पातेला।
ए स्कुटरमा कचाकच कुचुक भयो बरु।
पातरीले पातरीको हुन्छ कुचाकुची गरेर फालिदिने हो अब।
अँ धन्नै स्कुटरमा अझ यति भने आयो। होइन यो अर्को बहिनीको भएको। यो सिमी आन्टीको है। ल यो सिमी आमाको भाग। ल भयो। ल छामाको भाग यो चाहिँ अब म टिका लगाउँ है त। आफू लगाएर लगाउनु पर्ने चाहिँ बिर्सेछ।
हामी उस्तै हो त।
अघि बिर्सिन्छ मठै छैन नि, कलेज जानु पऱ्यो नि त्यो त।
नानी नै आएको छ त है। आज त साँच्चै मङ्गलबार है।
अँ मेरो तर्फबाट मेरो छोरीलाई नमस्ते। ल ब्लाउज सिलाएर लगाऊ आफ्नै साइजले। ल ज्वाइँ राजालाई फेटा। सर्ट सिलाएर लगाउने ज्वाइँ चाहिँ। ए ल लाउनु आशीर्वाद। ल मेरो छोरीलाई ए आशीर्वाद। हस् ल thank you. हस् ल म गएँ। के भन्यो बा? ए आमाले लान्छ, आमाले लाउँछ। कसको कविताको? आमाले लैजान्छ। ए यस कविता तेरो भाग नै आइपुग्यो है। कविताले इन्डियामा जति भने साडी पाइहाल्छ, अब तपाईँले लगाउनु लाउँदैन। रक्सी मामूले लगाएको रक्सी हो, मामूलीलाई आएको रक्सी हो गाई चाहिँ यो। दिदीबहिनीको? ए यो चाहिँ दिदीबहिनीको है गाई। ल यो चाहिँ दिदीबहिनीको कोसेली रे। कोसेली सबैले दिने कोसेलीहरू। ए हाम्रोतिर त यस्तो रोटी हुन्छ है गाई, सेतो रोटी हुन्छ है हाम्रोतिर त। देखिसक्यो। हाम्रोतिर चाहिँ यस्तो सेतो रोटी हुन्छ गाइस, फेरि सेलरोटी होइन। अँ गुरुङको संस्कार हो नि त हाम्रो। गुरु सबैको त हुँदैन फेरि, हाम्रोतिर मात्र हो। बाबा नातिनीको बिहामा रमाइलो भयो नि? नातिनीको बिहामा रमाइलो भयो नि? बाबा युकेबाट पुरा नातिनीको बिहामा आउनुभएको। त्यस्तो दुःख ल्याएको बुके त सबै तिनवटा बुके एउटै प्लास्टिकमा कोचाइदियो त। एउटा बुके हालेर ल्याएको प्लास्टिकमा तिनवटा बुके कोचाइदियो। ए अँ फोटो खिच्न ल, अब हामी फोटो खिच्न लागेको गाइज। सबै मामुलीहरू फोटो खिच्न रेडी। हुन्छ हुन्छ दिदी आएन।
म लिएर आउँछु।
हुन्छ हुन्छ आउँदा दिदी यता यता यता। ए ल ल ल ल
यसले युट्युब वारले पठाउँछ नि।
त्यहीँ हेर्ने नि है मजाले होइन।
फोटो फोटो भाइलाई फोन गरेन।
फोटो सेसन चल्दैछ गाइज यहाँ सबै। उठ उठ अब फोटो सेसन भ्यायो, उठ उठ सबैजना।
आमालाई भित्र लाने होला नि, भित्रै पङ्खामा शीतल भित्र जा मामा, के यता जाने, यता लिएर हिँड्नु। यस्तो पो हो त है, छोराछोरी भनेको त आफ्नो आमालाई डोराएर हिँडेछ। पहिला छोराछोरीले डोराएर के अरे आमाले डोराएर हिँड्ने, अहिले छोराछोरीले डोराएर हिँड्ने। आमा पार्टी यहाँको आमा देवघाटको आमा पार्टी होला यो। ल गाइस, हाम्रो बाबाहरूको फोटो सेसन भ्याइयो, भयो भयो। रेणु नि लान्थ्यो कि, रेणु नि लान्थ्यो कि? म सोधौँ ल। हेर्नु गाइस, बोरामा हालेर मम्मीले साग ल्याएको थियो। हाम्रो साग सबै बुढो भइसक्यो नि त, त्यही भएर केही हुन्न। हामी अंश भण्डा गर्दै यहाँ साग कम त राम्रो छ त साग पनि हो नि। ल त मम्मीको साग मैले रोपेको यो बिउ चाहिँ के भयो त्यस्तो फेरि बेड टाइम भएर के मम्मी, बेड टाइम भयो नि त।
मैले त्यही साग त हो।
त्यही त तपाईँको त्यही साग, त्यताको हावापानी राम्रो छ नि त, चिसो। अब हाम्रो चितवनको हावा त अब के गर्नु र है गाइस। मेरो कस्तो घिनलाग्दो भयो यो साग, हेर्नु न यो साग यति राम्रो छ यहाँ।
होम जानको लागि ऊ त्यो माइकको चलाउनु पर्यो नि त अनि। कहिले कहिले आऊ है।
ल भाउजू ल बाई, ल जिउ, ल बाई छोरा।
हुन्छ। नानीले के के खान्थ्यो है?
अँ यसलाई खेला पानी पनि दिए हुन्छ, पानी नि खुवाइदिनु।
ल हुन्छ, बाई बाई।
हस् ल बाई बाई। आत्यो बाबु गर्दैछन् गाई चाहिँ हाम्रो।
बाबु
बोतल नि कहाँबाट पाइन्छ त ठ्याक्कै, त्यो अहिले पानी खाएको बोतल होला। ल
20वटा हालेछ होइन, पहिला हेरौँ न कति।
हाम्रो रोटी प्लाके रोटी दिदी देखाउनु न, यसरी हाँग गरेर देखाउनु। कोसेली आमाहरू बाँडेर खाँदैछ छोरीको कोसेली, साडी पनि हो है अझै।
यिनीहरूको राम्रो राम्रो रहेछ क्या, हाम्रो यस्तो गरेर
ए हो,
यहाँ दुईजना मात्रै
ठुल्ठुलो रहेछ है, बाक्लो बाक्लो है। हामी आमाहरू भएर होला नि त अलि राम्रो पऱ्यो, तपाईँहरू बुझीहरू भएर अलि कक्रो पऱ्यो।
जुन चारवटा दैलो आतै थौदै पऱ्यो।
ल हेर्नु गाइस, हाम्रो मम्मीपट्टिको के अरे छ्यामा पार्टीको कोसेली नै आइपुग्यो गाइस। मेरो भाग यो, मेरो र कान्छीको भाग पनि मैले लाने गाइस। प्लाके रोटी कति मिठो हुन्छ, यम्मी। अनि यो रक्सी, ल मम्मी पहिला रक्सी राख, मम्मीले चाहिँ प्याकिङ गर्दै लगाइदिनु भएको मेरो। कति रमाइलो भयो गाइस, छोरीको बिहे नि भइयो, सासू पनि भइयो है मम्मी। म त सासू पनि भयो गाइस। अँ त्यसरी राखिदिनु मम्मी। मम्मी अब मम्मी घर जाने, हामी उता जाने है, छुट्टिन्छ अब यहीँबाट सबैजना। आज त दुईजना एउटै थालमा खानु पर्थ्यो हो नि, वास्तवमा भने होइन, एउटै खानु पर्ने। ल ठिक छ। आमाले खाएन केही नि, कान्छीले नि खाइ भइसकेछ, बाबाले पनि भएछ।
यो खेसेमा जाति हो त मै।
जातिमा बाउले त लिएर आऊ है भनेको थियो, अब जाने भन्छ। यो स्केट पार्क हो है गाइस, खास हेर्नु त यहाँ स्केटिङ खेल्ने ठाउँ हो, तर यहाँ पुरा खाना खाने ठाउँ बनाएछ सबै। यो पार्टी प्यालेसै भएछ कि, पार्टी प्यालेस पनि प्लस अरू बेला स्केटिङ पार्क पनि रहेछ कि, खतरा रहेछ त बिजनेस त भाइ। सजाएको गाइस हेर्नु न खाना, मेरो खाना रेडी भयो। म भेजिटेरियन मान्छे, के खाने हो र? माछा मासु नेचुरल हो, नेचुरल। मेरो छोरी, म मेरो छोरीले कति मिस गरिरहेको थिएँ तिमीलाई के थाहा।
हजुर ए पुरै खिचिरहेको
भयो अहिले फोटो खिच्न आउँछु म, त्यहाँ फोटो खिच्न आउँछु। हाम्रो आमा बिचरा सन्चो छैन, हाम्रो आमालाई एक्लै बसिरहनु भयो आमा सन्चो नभएर। हाम्रो आमाको स्किन पनि कति राम्रो छ, क्युट छ कि यो स्किन, क्युट छ, क्युट स्किन छ हाम्रो आमाको। बेल टावर रहेछ गाइस यो त, ओहो टावर। नमस्ते। आच्छी तिमी चाहिँ
मेरो त भान्जी हो त।
भान्जी?
ल बाई।
ल ल दिदी बाई है।
मेसेज गर्दा गर्दा ल बाई।
ल ल।
हजुर त बस्नुहुन्छ होला नि?
म नि अब एकैछिनमा जान्छु ल।
हो ल ल ल है, हवस्, हुन्छ हुन्छ, ल बाई। सबल तिमी कति आएको छोरा? कति आएको? खै त माइजूले नमस्ते गरेको, नमस्ते गर नि त। आशीर्वाद मेरो छोरालाई। के कताबाट आएको तिमी? यतैबाट आयो कि यतैबाट आयो? घुमेर आयो तर झ्यालुङ्गे पुलबाट आयो? यतैबाट आयो? ए म त झ्यालुङ्गे पुलबाट आएको होइन, स्कुटर आमाले लिएर फ्लाइटमा जान लागेको छु। के अरे कान्छी चाहिँ अरू चाहिँ गाडीमा जाने। आधी घन्टामा त पुग्छ, तर भित्र छिर्न भ्याउँछ भ्याउँछ जान त जा पहिला, त्योभन्दा पनि पछिको पनि हुनसक्छ नि त, फेरि छुटिहाल्यो भने।
उड्न त उड्छ, अलिक ढिला उड्छ भन्ने कुरा हो कि।
अँ आमा है ढोक्यो है, राम्रोसँग जानु, राम्रोसँग जानु है। ल ल बाई, ल ल ल ल ल ल गइहाल ल, ढिलो हुन्छ अहिले। मामालीलाई बिदाई गरेको गाइज, यो मामालीलाई। दुलीको बाउ दिएन होइन? दिएन।
नानीलाई नि ल्याउनु पर्छ नि।
नानी त्यहाँ अर्को माउलीहरू गर्दैछ, त्यही भएर म ल्याउँछु। टिका लाउनु पर्छ नि।
बाख्रा चाहिँ कसले लाने हो नि? हामीलाई दिए हो, हामीलाई दिए त्यो बाख्रा। ए बाख्रै पो दिँदो रहेछ त कहाँ त। मामालीलाई बाख्रै दिएछ। आमा सोली बोकेर लिएर जाने, सोली नै लिएर जाने, सोली नै लिएर जाने। काठमाडौँ त लान्न। अँ भोलि पर्सि बौरामा आउँछ रे काठमाडौँ, त्यति बेला काटेर खाने रे क्या बोका चाहिँ। हो मेरो फुपू ज्वाइँ अघि भाउजू पनि थियो कि भेट्ने भन्दै थियो तिमी आउँछ के त, मैले त भोलि भरतपुर लाने भनेको बाबुले नमानेर गयो बिचरा। भाउजू के अँ आइछ नि उसको त, अनि भान्जी हो नि त। ए जाने जाने हो त, कन्फ्युज भयो, चिनेन।
लिक रहेछ अलि यता यता हट्दै पर्ने बुहारीहरू।
ए फुपू सबै तपाईँ लाने हो? सबै खाने हो? सबै फुपू सबै खाने हो? फुपूको दाँतै झरेछ खाएर धेरै। फुपूलाई लिएर
ए बुझ्यो, फुपूलाई लिएर जान्छ।
फुपू कहाँ जाने हो? गडगड जाने? स्कुटर त आएको अहिलेसम्मसँग लडिगयो भने के गर्नु? मेरो स्कुटर अग्लो हो फेरि।
हाम्रो थाहा छ है।
होइन के? अँ त्यो ल त नि, ल पुऱ्याइदिन्छु म। अँ म पुऱ्याइदिन्छु। बाबा नाचेको। नाच्छ हो, नाचेर खान्छ फुपू नाचेर। गाइज हामी चाहिँ अब घरतिर जान लागेको है। बाबाहरू अब गाडीमा गइन्छ, यो खसी पनि लोइन्छ।
म ढिलो भएर काठमाडौँ पुग्नलाई बोलाएको क्या। बोला त्यहाँ फुपू नाच नाच भयो। फुपू कता गयो भनिरहेको थिएँ। बाई।
राम्रोसँग जानु।
झ्याल खोलिदिनु पर्ने।
बोका र बोका बोका के लड्यो कि बिचरा।
डराएको।
छोरे बाई जाने अब।
उनीहरू जान्न अब।
यो झन् यो भाइ आजको कुरा सुन। के कुरा मिलेन फेरि?
जेठ सासूले ढोगेर कि।
ए तेरि ल जाउँ अब, ल राम्रोसँग जाऊ, बाई बाई, ल बाई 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 बाई। अब हामी निस्किन लागेको है पार्टीबाट फुपूलाई लिएर। फुपू र म त जाने भन्यो, झेला धेरै भयो, के गर्ने होला। My God, दिमाग खराब भयो। आमामा, कहिले पनि यस्तो डर लाग्थेन, आज मलाई कस्तो डर लाग्यो यो पुल लिएर। यही बाटो गएको हो नि त, तर आज अहिले फर्किँदाखेरि चाहिँ स्टुडेन्टहरू त्यो धेरै मान्छेहरू धेरै हिँड्ने भएर होला है, अनि स्कुटर बाइक पनि धेरै भएको। यो कस्तो हल्लिएको कि यो पिङ, ए पिङ के यो पुल यस्तो हल्लिएको, अनब्यालेन्स भएको क्या स्कुटर त। ओ my God, tension भयो। फुपू हिँडेर आउँदैछ अब। यत्रो स्टुडेन्टहरू घुम्न आएको रहेछ। अनि त्यसपछि त अनि अब म चाहिँ गाइस फुपूलाई गैँडाकोट पुऱ्याउनु जान्छु, त्यसपछि घर जान्छु। फुपू र म, फुपू मजा भएको स्कुटरमा। ल गाइस, हामी त अब मेघाटबाट हिँडेको, पुलबाट लिएर आएको गाइस। म उताबाट नगएको कि, उताबाट घुम्नुपर्छ धेरै भनेर रोडबाट नगएको, यो बाटो लिएर आएको। पुलले गर्नु गऱ्यो, डराउने गऱ्यो एकछिन हल्लिएर लुत्तु कि लुत्तु हल्लिएर। अनि त्यही त कस्तो हल्लेको, फेरि मान्छे धेरै भएर नि हल्ले होला क्या है फुपू। अँ, कति धेरै गुटुटै भएको त मान्छे। त्यो पनि होला। अनि विद्यार्थीहरू घुम्न आएर रहेछ कि गाडीको गाडी, त्यही भएर पनि हो। तपाईँ हिजो अस्ति यहीँबाट आयो हो? ए सरङबाट आएको, आज चाहिँ उता जाने। फुपू के भयो? के भयो?
बाउजू के?
ए ल म जान्छु है।
चिया खाएर जानु नानी।
जान्न होइन पो, बाबुलाई धेरै बेर भयो छोडेको, त्यसो भएर है।
अबै के भएर
बाई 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 भन्नु नि फुपू, बाई भन्नु।
मेरो बुढाहरू चाहिँ खोइ त बाई नि भन्नु आएन त।
राम्रोसँग बस्नु।
ल राम्ररी जाऊ।
कति दिन बस्नुहुन्छ?
म भोलि पर्सि नै जान्छ।
ए एक दुई दिन त बस्नु न, अलि दिन आइस।
एक दुई दिन।
ल हेर्नुहोस्, म तपाईँहरूलाई नारायण कुटीर यहाँ पुलबाट देखाउन ल्याएको छु। पुल यस्तो हल्लेको छ है, कुरै नगर्नु है। नयाँ पुल बन्दैछ त्यहाँ है, नयाँ पुल बन्दैछ। राइनो क्रुज त यहाँ पो आएछ गाइस अहिले त। शिवघाटमा थियो, अहिले त यहीँ पो लिएर आएछ हौ। राइनो क्रुजहरू। कस्तो राम्रो देखेको गाइस है। अब घरतिर जाने गाइस। ओहो, पुलमा बसेको डर लाग्यो मलाई त, लुत्तीको लुत्ती हल्लेछ गाइस। अन्त पुल त पुरा हल्लिरहेको के, डर लाग्यो। अब घरतिर जान्छु क्या। हेर्नु मेरो गुरुङ ड्रेसमा जग्गा लगाएर हिँड्दैछु गाइस। घर त आइपुग्यो, अब कोसेली बोकेर माथि जाने गाइस। के के कोसेली पाएँ चाहिँ म हजुरहरूलाई देखाउँछु ल। गाइस, म फाइनली घर आइपुगिसकेँ। मैले चाहिँ अब मैले गिफ्ट के के पाएँ भनेर देखाउँछु। अब सासू भएको, सासू पनि भइहालेँ म त। दिदीको छोरी पनि छोरी नै हो, सासू भइसकेँ। सासू भएर चाहिँ मैले के पाएँ, साडी पाएँ है गाइस। मैले साडी पायो, अनि मैले रोटी पायो, रक्सी पायो। रोटी रक्सी त मैले अघि नै देखाइसकेँ हजुरहरूलाई, के देखाउनु रोटी रक्सी देखाउनु। म के देखाउँछु, मेरो गिफ्ट आइपुग्यो गाइस। म तपाईँहरूलाई गिफ्ट देखाउँछु है, मेरो गिफ्ट देखाउँछु। धन्न मेरो अघि नै बुके केही नभएछ, पैसा अलिअलि कुच्या रहेछ बिचरा, धन्न सोचेको जस्तो बिग्रेको त। यो के हो रहेछ यो? ओ मेरो बहिनीले दिदी अब बुढी भयो, रिङ्कल पऱ्यो भनेर नाइट क्रिम ल्याइदिएर रहेछ गाइस मलाई। ल बहिनीले बाहिरबाट। अनि त्यसपछि ए पछ्यौरा सेम सेम ओढ्ने भन्थ्यो कि यसो आज बिहेमा दिदीबहिनीले सेम सेम बन्ने भनेर लिएर आएको थियो गाइस। तर म हिजो पनि जान पाएन नि त, बिहान पनि ढिलो भयो, त्यही भएर बहिनीले चाहिँ यहीँ प्याकिङ गरेर लिएर आएछ। ल यतिकै अब बिहा टरिहाल्यो, अब केही छैन, अब नेक्स्ट टाइम अब। धन्यवाद मेरो बहिनीलाई। क्या है ये, क्या है मेरी बहिनी, क्या है ये? मैले बहिनीलाई लिपस्टिक सिद्धियो भनेको थियो, लिपस्टिक आइपुगेछ गाइस। कति रातो मात्र लगाउँछ कि यो दिदीले रेड कलर मात्र बढी लगाउँछ भनेर भन्दै थियो। कुन कलर ल्याइदिएछ, कुन यसले न्युड कलरको ल्याइदिएको रहेछ गाइस, दामी, thank you. अब यो डब्बामा चाहिँ के आइपुग्यो फेरि? ओ my God, यो चाहिँ के हो फेरि? यो पनि कोरियन, यो डे क्रिम, ए डे र नाइट क्रिम रहेछ गाइस। यो डेमा लाउने, यो नाइटमा लाउने क्रिम है, यो कोरियन क्रिम रहेछ। अर्को ब्याग, कस्तो दामी ब्याग, कति मिठो कलरको ब्याग, वाउ, ल दामी। ल अब बहिनीको अस्ति गिफ्ट चार पाँचवटा ब्याग अस्ति आइसकेको थियो, अहिले फेरि ब्याग आएछ। ओहो कति मिठो कलरको ब्याग रहेछ। बहिनीहरू फाइदा भयो भने, ठुलो दिदी भयो भने बहुत फाइदा हुने गाइस नि त। मलाई यस्तो साइड मनपर्छ नि त, त्यही भएर त्यसले चाहिँ साइड ब्याग ल्याइदिएको छ। वाउ कस्तो दामी, मन पऱ्यो ब्याग, बहुत मन पऱ्यो, कलर झन् बहुत मन पऱ्यो, डिफ्रेन्ट कलर। ब्याग देखेर त छोरी रमाउँछ होला। लिपस्टिक फेरि अर्को, अब मलाई कति वर्ष पुग्छ लिपस्टिकले। ल गाइज, मेरो बहिनीको गिफ्ट हजुरहरूले हेर्नुभयो, तिनवटा lipstick, bag, day cream, night cream, पछ्यौरा, सबै मेरो बहिनीको गिफ्ट। Thank you मेरो बहिनीलाई धेरै धेरै। अनि यो चाहिँ छोरीलाई, thank you. ल गाइज, अब यति भन्दै आज मेरो यो भ्लगबाट अर्को भ्लगसम्मको लागि bye bye guys, good night.